हेलो साथीहरू, आज हामी युट्युबको वाच हिस्टोरी कसरी क्लियर गर्ने भन्ने विषयमा जाँदैछौँ। हामीले विभिन्न सोसल मिडियाहरू चलाउँछौँ, फेसबुक चलाउँछौँ, टिकटक चलाउँछौँ, त्यसै गरी इन्स्टाग्राम चलाउँछौँ, स्न्यापच्याटहरू चलाउँछौँ र सबैभन्दा बढी हेरिने एउटा सोसल प्लेटफर्म भनेको एउटा यूट्यूब पनि रहेको छ। र युट्युबमा हामीले हेरेको भिडियोहरूको वाच हिस्टोरी बनेर युट्युबमा बसेको हुन्छ र जसले गर्दाखेरि हाम्रो मोबाइल ह्याङ हुने सम्भावना बढेको हुन्छ। र अहिलेसम्म हामीले जति पनि युट्युबमा भिडियो गएर हेर्छौँ त्यो भिडियोको एउटा वाच हिस्टोरी बनेर युट्युबमा बसेको हुन्छ, जसको लागि हामीले युट्युबमा गएर क्लियर गर्न सकिन्छ। र यो गर्दाखेरि हाम्रो मोबाइल केही हदसम्म रिफ्रेस पनि हुन्छ र पछि हामीलाई मोबाइल चलाउन सजिलो र सहज हुन्छ। अब हामीले युट्युबमा जति पनि आएका भिडियोहरू हुन्छन्, चाहिएको भिडियो पनि हेरेको हुन्छौँ र नचाहिने भिडियो पनि हामीले देखिरहेका हुन्छौँ र हामीले हेरिसके पछाडि त्यो भिडियोहरूको चाहिँ एउटा वाच हिस्टोरी बनेर चाहिँ युट्युबको हाम्रो यूट्यूब प्रोफाइलमा चाहिँ एउटा बसेको हुन्छ। त्यसले एउटा केही स्थान, केही एसिस्टहरू चाहिँ त्यसले लिएको हुन्छ र मोबाइललाई ह्याङ गराउन पनि सक्ने हुँदा हामीले यो वाच हिस्टोरीलाई क्लियर गर्न जरुरी छ। हो, त्यसको लागि चाहिँ हामीले कसरी हामी अब वाच हिस्टोरी क्लियर गर्छौँ त भन्ने विषयमा म जानकारी गराउनलाई यहाँ अहिले उपस्थित भएको छु। र कतिलाई यो विषयमा जानकारी होला र कतिलाई यो विषयमा जानकारी नहुन पनि सक्छ। र हजुरलाई जानकारी छ भने कमेन्ट पनि गर्नुहोला र यदि जानकारी छैन भने यही भिडियोलाई हेरेर आफ्नो वाच हिस्टोरी क्लियर गर्नुहोला र आफ्नो मोबाइललाई रिफ्रेस राख्नुहोला भन्न चाहन्छु। र अब म युट्युबको वाच हिस्टोरी कसरी हामीले क्लियर गर्छौँ भन्ने विषयमा म मोबाइलको स्क्रिन देखाउन गइरहेको छु। यसरी हामी युट्युबको वाच हिस्टोरी क्लियर गर्नको लागि हामी आफ्नो युट्युबतर्फ जान्छौँ र आफ्नो यूट्यूब खोल्दाखेरि आफ्नो यूट्यूब प्रोफाइल खोल्छौँ। यहाँनिर मेरो यूट्यूब प्रोफाइल खुलिसकेको छ, नवराज डिबिटिभी यहाँ देख्न सकिन्छ। र यसरी खोलिसके पछाडि यसरी तल जान सक्नुहुन्छ। तल गए पछाडि यहाँनिर टाइम वाचेज भनिरहेको छ। टाइम वाचेसमा गएर तपाईँले टच गरेर हेर्न सक्नुहुन्छ। यहाँ टच गरिसकेपछि यहाँनिर टुडे 1 मिनट, लास्ट 7 डेज 1 मिनट भनेर लेखेको देख्न सक्नुहुन्छ। हो, यही नै हो हिस्टोरी भनेको। यहाँनिर चाहिँ मैले मेरो फेरि कस्तो छ भन्दाखेरि मैले जहिले पनि आफ्नो वाच हिस्टोरी जहिले पनि क्लियर गर्ने बानी छ। मैले यो भिडियो बनाउनुभन्दा अगावै पनि मैले आफ्नो युट्युबमा आफ्नो वाच हिस्टोरी चाहिँ क्लियर गरेको थिएँ, जसले गर्दाखेरि यहाँनिर अहिले थोरै मात्रामा मात्र देखिरहेको छ। टुडे आज दिनभरि तपाईँले कति हेर्नुभयो, कसको हेर्नुभयो, जतिको हेर्नु भएको थियो त्यो सबै जोडेर चाहिँ तपाईँको यहाँनिर 2 घन्टा, 3 घन्टा, 10 मिनट, 15 मिनट, 20 मिनट अथवा दिनभरिको जोडेर यहाँनिर 4 घन्टा, 5 घन्टाको सबै यहाँ रेकर्ड यहाँ यति मिनट यति आवर भनेर भनेको हुन्छ। टुडे र लास्ट 7 डेजको चाहिँ हजुरको चाहिँ यहाँनिर हुन्छ, भनेपछि 7 दिनको हुँदो रहेछ यहाँ र 7 दिनको टोटल यहाँनिर रहेको हुन्छ यति घन्टा भनेर। भनेपछि यसैले तपाईँको चाहिँ मोबाइलको केही एसिस्टहरू यसले ठाउँ लिन्छ, त्यसले गर्दाखेरि तपाईँको मोबाइललाई ह्याङ हुन सक्छ र यसैलाई क्लियर गर्नलाई जरुरी छ। र यसको लागि हामीले कुन कुन भिडियो हेऱ्यौँ भनेर थाहा पाउनको लागि यहाँनिर start or bless your watch history भनेर भनेको छ। यो ब्लू वाच हिस्टोरी लेखेको ठाउँमा गएर टच गर्न सकिन्छ। यो टच गर्दाखेरि हामीले हेरेको भिडियोहरू चाहिँ यहाँनिर देख्न सकिन्छ। र कुनै पनि भिडियोहरू हामीले हेरिसके पछाडि अथवा कुनै भिडियो टच भएर ब्याक भयो भनेदेखि यहाँ गएर पनि फेरि त्यो भिडियोलाई खोजेर हेर्न पनि सकिन्छ। र यसैलाई क्लियर गर्नको लागि हामी आज सिक्दैछौँ। र यो कुरा कतिले अलरेडी पहिले जानकार पनि हुन्छ होला र कतिलाई थाहा नहुन पनि सक्छ। जसलाई थाहा छैन उहाँको लागि यो भिडियो रहेको छ। र यो भिडियोलाई क्लियर गर्ने, यो हेरिसकेको भिडियोहरू, यो हेरिसकेको हिस्टोरीलाई, वाच हिस्टोरीलाई क्लियर गर्ने कसरी त भन्दाखेरि अब यसको यो माथि यहाँ ट्रिपल डिक देख्न सकिन्छ। यो ट्रिपल डिकमा गएर टच गर्नुपर्नेछ।
यहाँ टच गरिसकेपछि यहाँ push watch हिस्टोरी, clear all watch हिस्टोरी भनेर आएको छ र लास्टमा म्यानेज अल हिस्टोरी पनि भनेको छ। यसलाई हामीले गर्नुपर्ने भनेको हामीले क्लियर गर्न खोजेको हो अहिले, त्यसले गर्दाखेरि यहाँ पुस वाच हिस्टोरी हजुरले हेर्दा हेर्दै पुस गरेको भिडियोहरू पनि यहाँ देख्न सकिँदछ। र सेकेन्डमा रहेको छ क्लियर अल वाच हिस्टोरी हो। हामीले यहाँ गएर क्लियर अल वाच हिस्टोरी गर्ने हो। यसो गर्दाखेरि यहाँनिर क्यान्सल भनेर आएको छ र क्लियर वाच हिस्टोरी भनेर भनेको छ। हो, यो क्लियर वाच हिस्टोरीलाई हामीले टच गर्नुपर्नेछ। यसरी क्लियर वाच हिस्टोरी गरिसकेपछि वाच हिस्टोरी क्लियर भनिसकेको छ। अब तपाईँको मोबाइल पनि फ्रेश भएको देखिन्छ र यहाँनिर गएर टाइम वाचेसमा पनि गएर हेर्दाखेरि टुडे अघि 1 मिनट देखाएको थियो, मेरोमा थिएन रेकर्ड, त्यसले गर्दा 1 मिनट थोरै देखाएको थियो भने त्यो पनि क्लियर भएको छ र लास्ट 7 डेजको पनि क्लियर भएको छ र टोटल वाच हिस्टोरी पनि सबै कुराहरू क्लियर भएको छ। हो, यसरी हामीले आफ्नो मोबाइलको युट्युबभित्र रहेको युट्युबको भिडियोहरूको वाच हिस्टोरी क्लियर गर्न सकिनेछ। साथीहरू, आज हामीले युट्युबको वाच हिस्टोरी कसरी क्लियर गर्ने भन्ने विषयमा मोबाइलको स्क्रिनमा गएर मैले देखाइसकेको छु र यो भिडियो कस्तो लाग्यो कमेन्टको साथ यस भनेर कमेन्ट गरिदिनु होला र अन्य यस्तै कुराको जानकारीको लागि कमेन्टमा लेख्नुहोला र म रिसर्च गरेर फेरि नयाँ हजुरले जान्न चाहेको बुझ्न चाहेको कुराहरूको रिसर्च गरेर यस्तै भिडियो ल्याउने प्रयास गर्नेछु। यो मेरो युट्युबको लागि पहिलो प्रयास हो, पहिलो भिडियो हो। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।